Audio Jungle.
नमस्कार, म जितेन्द्र प्रसाद यादव, राम मा.बि हवलदारपुरको प्रधानाध्यापक। यो विद्यालय तपाईँको 2028 सालमा स्थापना भए। पहिला पूर्व प्राथमिक रूपमा स्थापना भएको थियो। अब अहिले हाल प्लस टूसम्म सञ्चालन भइरहेछ। प्लस टूतिरमा कमर्स र एजुकेसनको पढाइ भइरहेछ। विद्यार्थी सङ्ख्या 1000 जति छन्, स्टाफ 32 जना छन्। अनि हामी सबै सम्पूर्ण स्टाफ एकदम मिलनसार तरिकाले एकदम विद्यार्थीको गतिविधि बारेमा एकदम सबै हामी संवेदनशील छौँ। अनि स्कुलको बारेमा पनि सबै स्टाफहरू साथ सहयोग भइरहेछ। हामी अहिलेसम्म राम्रो तरिकाले स्कुलको प्रगतिको बारेमा दिनप्रति अगाडितिर बढिरहेछौँ। र मैले प्रभाव बनेको लगभग 2.5 वर्ष हुन लागेको छ। अब योभन्दा पहिला जाहिद अहमद खाँ प्रभाव हुनुहुन्थ्यो, त्यसपछि मलाई कार्यभार सम्हाल्ने मौका आयो। त्यसपछि मैले अहिलेसम्म स्कुलको लागि जति सके त्यति गरिरहेको छु। विद्यार्थी भाइ बहिनीको लागि यो स्कुल भनेको एउटा वातावरण शान्त, एकदम हरियाली होस्, बच्चाहरू रमाउँदै पढोस् र त्यसमा साथ सहयोग कोहलपुर नगरपालिकाको पनि एकदम साथ सहयोग भइरहेछ। अनि साथै सङ्घ र प्रदेशले पनि साथ सहयोग दिइरहेछ। अनि यो स्कुलभित्र वातावरण राम्रो बनाउनको लागि यो पार्कको पनि निर्माणाधीन अवस्थामा छन् र पछि पछि यो पार्क पनि एकदम बाहिरको लागि पनि खुला हुन्छन्, भित्रको लागि पनि हुन्छ। पूर्ण रूपमा विषयगत शिक्षक छन्। स्टाफमा यो प्रत्येक प्रावि, नेमावि, मावि, प्लस टूसम्म पनि विषयगत शिक्षकमा पूर्ण रूपमा माविमा थाहै जम्मा एकजना छन्, त्यो मै हो। बाँकी राहत अनुदानमा छन्। अनि निमाविमा 2 जना स्थायी, प्राविमा 6 जना स्थायी। बाँकी जति पनि शिक्षक स्टाफ छन् कोही राहतमा, कोही अनुदानमा, कोही शिक्षण सहजकर्ता नगरपालिकाबाट दिएको त्यसमा छन्। पढाइमा हाम्रो तपाईँले इङ्ग्लिस मिडियम नेपालीमा दुइटै छन्। अब पुरैमा त छैन, 6 र 7 क्लास र 1 2 3 मा इङ्ग्लिस मिडियम छन्, बाँकीमा नेपाली मिडियम छन्। र विद्यार्थीको रुचि चाहना अनुसार त्यही हामी शिक्षण विधि पनि प्रयोग गर्छौँ। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढिरहेका छौँ, एकैचोटि परिवर्तन गर्न सकिरहेको छैन, तर परिवर्तनको सोच राखेका छौँ। अब विद्यार्थी भाइहरूलाई त हामीसँग यो ल्याबको पनि व्यवस्था छ, जस्तै तपाईँको यो लाइब्रेरी छन्, कम्प्युटर ल्याब छन्, साइन्स ल्याब छन्। अनि यो शुक्रबारको जति क्रियाकलाप हुन्छ, त्यो क्रियाकलापको दिनमा विद्यार्थीले आफ्नो आफ्नो प्रतिभा देखाउन विद्यार्थीहरू उपस्थित हुन्छन्। अनि त्यसको प्रतिभाको हामी कहिलेकाहीँ कम्पिटिसन प्रतियोगिता पनि गराउँछौँ। त्यो विभिन्न किसिमको यो विधाहरूमा प्रत्येक शुक्रबार फरक फरक विधामा कम्पिटिसन पनि गराउँछौँ। व्यवस्थापन समितिहरूले पूर्ण रूपमा सहयोग गर्नुहुन्छ। हाम्रो व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ र विद्यालय परिवार शिक्षकहरू बिचमा एक आपसमा एकदम सुमधुर सम्बन्ध छन् र जहिले पनि विद्यालयको हक हितको लागि व्यवस्थापन समिति सोचिरहेको हुन्छ। अन्य अभिभावक पनि एकदम अब यो के हो भने कोहलपुर नगरपालिकाको दक्षिणी भेगमा अलिकति हाम्रो अभिभावकको आर्थिक अवस्था कमजोर छन् अनि दलित वर्गका बढी छन्। अभिभावकहरू पनि अब पढाइप्रति जनचेतना अभिभावक पनि उठेका छन् र त्यसको लागि हामी स्कुल पनि आफ्नो भेगका गाउँहरूलाई वातावरण परिवर्तन गर्नुपर्ने हामी सोच राखेका छौँ। अब त्यसमा स्कुलको महत्त्वपूर्ण हात भूमिका हुन्छ। त्यसैले अभिभावकहरूले हामी अभिभावक कार्यक्रम पनि गर्छौँ, अभिभावक चेतनामूलक पनि कार्यक्रम गरेछौँ, अभिभावक भेला पनि समय समयमा गरेछौँ। वास्तवमा के हो बच्चाहरूको स्थिति बुझ्नको लागि, अनि जसले फी तिर्न नसक्ने त्यसलाई फ्रीमा पनि पढाएछौँ। त्यस्तो कार्यक्रम गरिरहेछौँ। शिक्षाबाट आउनुहुन्छ अनुगमनकर्ताहरू, जस्तै शिक्षा शाखाबाट महिनामा एक दुई पटक कहिलेकाहीँ आउनुहुन्छ अनुगमनकर्ताहरू। अनि त्यसपछि हाम्रो व्यवस्थापन समितिबाट प्राय अनुगमन भइरहेको हुन्छ, अभिभावक सङ्घबाट पनि अनुगमन प्राय भइरहेको हुन्छ। अब आर्थिक स्रोतको कुरा गर्नु हो भने जग्गाको मामलामा मात्रै धनी स्कुल हो यो हो। पहिला 9 बिघा जग्गा चाहिँ स्कुलमा दर्ता भएको जग्गामा जुन छ नि आम्दानी अब जुन छ नि यो सङ्घबाट नगरपालिकाबाट जुन हाम्रो अब पसलहरू जुन निर्माणाधीन अवस्थामा छन् त्यसपछि आम्दानीको स्रोतहरू बढ्छन्। तर यो जग्गा मात्रै भएकोले गर्दा अहिले खास त्यति छैन, तर अब बिस्तारै बिस्तारै अब आम्दानी स्रोतहरू बढ्छन्। अनि त्यो आम्दानी स्रोत बढेपछि स्कुलको पनि हकितको पनि स्कुलको बालबालिकाको पनि पछि पछि गएर एकदम राम्रो तरिकाले आम्दानी एउटा कस्तो चिज हो भने आम्दानी भएपछि फेसिलिटी पनि दिन सकिन्छ। त्यसले गर्दा अब बिस्तारै बिस्तारै आम्दानी वृद्धि हुने अवस्थामा छ। अब आम्दानीमा नि यसो टिचरहरू पनि छन्, निजीबाट टिचर छन्, 5-6 टिचर छन् निजीबाट। त्यसपछि गएर अहिले हामी 1 2 3 क्लास बच्चाको यो बसको व्यवस्था गरेछौँ। स्कुलले बस तिरिरहेको छ पैसा, प्रत्येक मन्थ तपाईँको 60,000 तिरिरहेका छन्। त्यो अब स्कुलको खर्चमा त्यसो अब अहिले आम्दानी पनि स्कुलभन्दा त्यो खासै धेरै त छैन, तर स्कुल चलिरहेको अवस्थामा आम्दानी ठिक ठिकैले छ। आउँदो नयाँ वर्ष 2082 को सम्पूर्ण विद्यार्थी भाइ बहिनी, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति अनि अभिभावकजीहरूमा मङ्गलमय होस्, सबैको शुभकामना व्यक्त गर्न चाहन्छु।